दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ 75 वर्षीय सुक बहादुर लिम्बु सेवारो, स्वागत छ तपाईँलाई।
सेवारो नमस्ते, धन्यवाद।
के छ अनि तिहार कस्तो भयो?
तिहार एकदम राम्रो भयो,
रमाइलो भयो?
रमाइलो रमाइलो।
फुल चाहिँ अलिक महँगो भयो।
फुल चाहिँ अब अलिकति सिस्टम यहाँ फुलेन यतातिरको, जो बरु पहाडबाट फुलाएर ल्यायो, यहाँको त फुल्ने फुलेन।
फुल अलिक ढिलो भयो पानीले गर्दा।
पानीले गर्दा एक हप्ता ढिलो भयो।
भनेपछि रमाइलै भयो,
रमाइलो भनौँ न, यो चाडमा हाम्रो तिहारभन्दा राम्रो म चाड राम्रो रमाइलो लाग्दैन, यो एकदम सर्वश्रेष्ठ रमाइलो।
अरू लाग्दैन। तिहारमा अलिकति मौलिकपन चाहिँ बिर्सिँदै गएको हो कि के लाग्छ तपाईँलाई?
होइन, बिर्सिगएको त छैन, ठिकै हो। आफ्नो पहिलेको भन्दा अलिक अर्कै अलिक अर्कै विकसित समयअनुसारको मान्ने थाल्यो, राम्रै छ।
राम्रै छ।
दसैँभन्दा दसैँ चाहिँ करिब करिब अँध्यारो रहेछ, किनभने दसैँमा कतिको हाम्रो धरानमा मान्छ र मान्दैन भनेर म हेरेँ। अनि तिहार पनि हेरिरहेको छु। तिहार झन् दसैँ त चाड पनि होइन होला जस्तो लाग्यो कि तिहार चाहिँ एकदम चमत्कार।
चमकदार।
त्यो बजारमा जानु अहिले पनि खुट्टा छिर्नु ठाउँ पाइँदैन।
अब यो झिलिमिली तिहार सबैलाई रमाइलो लाग्यो, सबै मानिरहे, झुमिरहे, रमाइरहे, चाड मानि नै रहे।
हजुर,
तर धरानका नगर प्रमुख हर्क साम्पाङ गाउँ पसे, गाउँमा मान्छेलाई चेतना छर्नलाई हो कि केलाई हो जस्तो लाग्छ त यतिखेर हर्क साम्पाङले तिहार मनाएन।
अब
किन व्यस्त भयो हर्क साम्पाङ?
उहाँले मान्नु त कति मन थियो होला, दिदीबहिनीसँग टिका लाउने, घरमा लाउने त मन थियो होला, तर अहिलेको समयले ल्याएको समय अनुसार चल्नु पर्यो। जस्तै मादल बज्छ उस्तै नाच्नु पर्यो। अब उसले पनि रहर त होला नि त, कति मान्नु त, तर अहिलेको समयले दिएन के, समय अनुसार चल्नु पर्ने भयो। मध्यवादी अचानक आइदियो। मध्यवादी चुनाव बनेको घटनाक्रमको चुनाव हुन्छ, बेगर घटना मध्यवादी चुनाव आउँदैन। त्यसले गर्दा त अब राजनीतिकहरूको त अब अहिले त समय छैन नि त। फागुन कति 21 भन्दैछ, आज कार्तिक, मङ्सिर, पुस, माघ, अनि 2-4 महिना छ।
21 गते।
4 महिनामा पार्टी दर्ता गरेर पनि तयार हुनुपर्ने, उत्रिनुपर्ने लडाइँमा एउटा यो राजनीतिको लडाइँ हो त्यो। त्यसले गर्दा पनि उसको समय छैन। सबै उसले अब भ्याउनु पर्ने। 75 77 जिल्ला, अहिले 77 जिल्ला बनायो नि, 77 जिल्ला अनि तयारी होइन, चुनावको लागि तयारीको लागि घुम्नु पर्यो नि त। अरूको त बनी बनी छ, त्यो एमाले, काङ्ग्रेस, राप्रपाहरू त बनी बनी छ हो। अब उनीहरूको उद्घाटन गरी भन्नु के अरे गठन गर्नुपर्ने त छैन। त्यसले सबैभन्दा ज्यादा भार आएको छ नि त। अब
अहिले अरू नेताहरूलाई चाहिँ किन आएन त?
अरू नेताको त उनीहरूको त सायद चुनाव लड्दैन पनि, पाउँदैन पनि। कानुन बमोजिम गयो भने उनीहरू जति पनि जेल परेको, मुद्दा परेकोहरू चुनावी उम्मेदवार मिल्दैन। त्यस कारण काङ्ग्रेस पनि ज्यानमारा, लुटारा, कम्युनिस्ट पनि, माओवादी पनि, राजावादी पनि, अनि कसरी उठ्छ त? कानुन मुताबिक हुँदा उनीहरूको उम्मेदवार उठ्ने ठाउँै देख्दिनँ म त, कानुन सम्बन्ध हो भने। त्यस कारणले पनि त्यति तातेको छैन होला। अब जित्दैन नि हामी हार्छौँ नै भनेर पनि उनीहरू हिम्मत हारिसकेको अवस्था हो।
दलले हिम्मत हार्यो।
दलले सबै जति पनि अहिले सभासद थियो नि, सभासद भाङ भयो नि, त्यो सभासदहरूको त सातो पुतलै हराइसक्यो, अब छँदै छैन भन्दा भयो।
एमाले त यो चुनावमा भोटै भागै नलिने भन्ने कुरो पनि हल्ला चलाएको छ नि।
अब उसले थाहा छ नि म हार्छु, मलाई कसले भोट दिन्छ लु, ओलीले कसले अब सबै सम्पूर्ण म त पहिलेदेखि ओली कम्युनिस्ट चोर, काङ्ग्रेस चोर, राप्रा चोर, राजावादी चोर, लुटारा भ्रष्टाचार्य भन्दै आयो नि। उनीहरू त अहिले सबै नै साबुतै भयो, प्रमाणै भयो। अनि त्यसले गर्दा के आधारले उठ्छ? कानुनमा त अब उनीहरू उम्मेदवार उठ्नै पाउँदैन। कानुनले त त्यो जेल बसेको ज्यानमाराले दिँदैन। अहिले त उनीहरूले जबरजस्त सबै उठ्दै आएको छ र पो। अब त कानुनसम्म जानु पर्ला नि, होइन?
यो चाडको मौका छोपेर हर्क साम्पाङ किन गाउँ पसे त?
होइन, चाड भनेको अब उसले चाड मान्नु त रहर होला नि, तर बाध्यताले अघि भन्यो मौका पनि हो होइन।
होइन, यो मौका छोप्यो नि त, चाडको मौका छोपो।
उसले मौका मात्रै भनौँ होइन, उसले सबै 77 जिल्ला पुग्नु परिरहेछ अहिले। त्यही कारणले चाड उसले मानिरहनु भ्याएन, कारण त्यो हो।
भ्याएन।
उसले पनि फुलमाला लगाएर आइस गर्ने, चेलीपेटीसँग फुलमाला लाउने बस्ने त थियो होला नि त। अब त समयले त्यही ल्याइदियो के, त अहिले चुप्पो लागेर यसरी नबस, इत्रिएर
समयले तँलाई सुत्नुहुन्न, तँलाई बस्नुहुन्न।
रमेर तिम्रो अहिले समय छैन, यो बेला हो तिमी गाउँघरमा सबैसँग भेट गर्दै हिँड्नुपर्ने। अब सहर बजारले त सबैले थाहै भयो, साङपाङ चुनाव माग्नु जानै पर्दैन। गाउँ गाउँमाले अलिकति नबुझेको नसुनेको होला, ऊ जानुपर्छ गाउँमा। सहरभन्दा सहरमा त सबैले अहिले मोबाइलले गर्दा थाहा हुन्छ। अब गाउँ गाउँमा त सबैको मोबाइल हातमा नहोला, अनि भए तापनि यो चिजहरू छैन, नेटहरू छैन, लाइनहरू छैन, गाउँ गाउँमा जानै पर्ने हो, त्यो ठिकै हो। उसले अहिले त्यो असार 15 भएको छ क्या, असार 15मा त मरेको लास पनि एकछिन छोपेर पनि खेत रोप्नु भन्ने छ नि, त्यो अवस्था आयो।
हर्क साम्पाङ जहाँ जान्छ त्यहाँ मान्छेको मेला लाग्छ, किन?
यो समयले ल्याएको हो, समयले माग गरेको हो। अनि उसको व्यवहारिकता, उसको कार्य क्रियाकलापहरू एकदम मानवको छ क्या। मान्छेले चाहेर साङपाङ राम्रो अनुहार भएर मन पराएको पनि होइन, राम्रो बोलेर भने मन पराएको भने उसको इमान्दार वफादार देश चलाउने लायकको क्षमतावान हुन कारणले सबैले मान्छेले मन पराएको
मन पराएको।
हो। अरू क्षमतावान छैन उसको त।
अहिले जति पनि अहिले छ नि नेपालमा राजनीतिज्ञहरू नयाँ पुरानो हो।
अरू अहिलेसम्म पुरानो त कोही पनि छैन, के अरे साङपाङको जति एजुकेटै रहेनछ। अब ओली त सबैले थाहा नै छ, 8 फेल भएकोले यत्रो हिलायो भने यो 3वटा डिग्री भएकोले के गर्ला? यो साङपाङको त त्यो 3वटा डिग्रीहरू रहेछ नि त। हाम्रो किराँत मङ्गोलमा पनि रतन रहेछ नि त, योग्यता मान्छे, क्षमता मान्छे। अब थाहा भयो नि त होइन। त्यो बालेनले त्यो एउटा इन्जिनियर पढेछ, त्यो सुशीला कार्कीले चाहिँ न्यायाधीश पढेको रहेछ, राजनीतिक साइडमा त जिरो रहेछ। त्यसले गर्दा अहिले सुशीलाले साह्रो पर्यो। सुशीलाले राजनीति गर्नु आउँदैन, भोलि उसले नराम्रो बेहोर्नु पर्छ। जति पनि न्यायाधीशमा कमाएको थियो उसको पाइन्ट पनि सबै खारेज हुन्छ सुशीलाको यो व्यवहारले। त्यसले गर्दाखेरि साङपाङ जति क्वालिफाइड त मान्छे रहेनछ। अब क्वालिफाइड पनि हुनु पर्यो, चौखुम हुनु पर्यो, पवित्र पनि हुनु पर्यो। अब उनीहरू हजार खेप जेलै परेको, सुशीला त अब के अरे महाअभियोगै लागेको। त्यसले गर्दाखेरि उनीहरूको सक्षम हुँदैन, असक्षम भन्छ। किनकि कमजोर हुनको कारणले महायोग पनि लाग्यो नि त। बालेन पनि बाधै बाध लागेको, लामे छानेको त कुरै नगरौँ। त्यो 77 जिल्ला मुद्दा, 77वटा मुद्दा, त्यसले प्रधानमन्त्री बनाउनु, देशको मन्त्री बनाउनु त हाम्रो अहिले भन्दैछ नि नेपाल के अरे बाहिर देशको सबैभन्दा अन्धाभक्त भोट हाल्ने नेपालको मान्छे अन्धाहरू हो भन्छन्। अझै पनि त्यो गरौँ भने अन्धा नै भन्छौँ हामी।
त्यसले गर्दा अहिले हाम्रो कुद्नुपर्छ, उफ्रिनुपर्छ, जहाँ पुग्नु पर्यो अनुहार पनि पुग्नु, आफै खुट्टाले पुग्नु पर्यो। त्यही कारणले हाम्रो साङपाङ कुदे कुदे छ, जहाँ आफू पुगिँदैन त्यहाँ गाह्रो पर्छ। साङपाङ आयो भन्ने त हुन्छ नि भोटरले, किनभने एउटा यो हाम्रो पृथ्वीनारायणले किन के अरे जित्यो त भन्दा आशीर्वाद पाएको थियो अरे के, तिमीले खुट्टाले पुगेको सम्म चाहिँ राज्य गर्नु पाउँछ भनेर। अरू ठाउँ चाहिँ सबै घुम्यो पछि झत् लिम्बुवानमा चाहिँ आउनु सकेन छ क्या पृथ्वीनारायण। त्यसो आशीर्वाद अनुसार उसले के अरे लिम्बुवान चाहिँ प्राप्त गर्नु सकेन। त्यसले गर्दा के हो, त्यो आधारले यो साङपाङ 77 जिल्लामा पुग्नु पर्यो, चाहे भोट दियो नदियोस् उहाँ चाहिँ पुग्नु पर्यो। यो तपाईँको मिडियाबाट हाम्रो के अरे हाम्रो मेयरज्यूले हर्कराज साङपाङज्यूले सुन्नुहोस्, 77 जिल्ला चाहिँ टेक्नु पर्यो। यो 6 महिनाभित्र, 6 महिना पनि छैन नि, 5 महिना, 5 महिनाभित्र मेरो रिक्वायरमेन्ट हो 77 जिल्लामा चाहिँ खुट्टा टेक्नु पर्यो हाम्रो मेयर साङपाङले, तब सक्सेस हुन्छ, सफलता हुन्छ।
अब छैन छैन। भनेपछि हर्क साम्पाङले पनि पार्टी खोल्यो, श्रम संस्कृति पार्टी।
अनि पार्टी खोल्यो,
तपाईँलाई कस्तो लागिरहेछ त?
यो कानुन मुताबिक पार्टी खोल्नै पर्ने हो, व्यवस्था प्रक्रिया, त्यसले प्रक्रिया चाहिँ पुऱ्याउनु पर्यो नि त। प्रक्रिया पुऱ्यायो, अब छाती खोलेर अगाडि जान्छ। किनभने स्वतन्त्र भनेपछि स्वतन्त्रले अधिकार अलिकति प्राप्त गर्नु नपाउने नियमहरू रहेछ, नियमावलीहरू रहेछ नि त। त्यसले गर्दा त्यही बुझेपछि खोल्नु पर्यो, बाध्यता भयो। अब साथ दिनु न नदिनु जनताले।
जनताको।
अब पार्टी खोलेपछि त उनले संसारकोले के अरे हाम्रो नेपाल अधिराज्यले दिनुपर्छ इच्छाले, प्रत्यक्षमा है, प्रत्यक्ष कार्यकारिणीमा। अब यो सभासदबाट त्यो चुनाव नै भन्ने चाहिँ त्यो चोर बुद्धिले घुमाएको बुद्धि रहेछ। सभासदबाट चुनाव हुन्छ नि, प्रधानमन्त्री राष्ट्रपति, त्यो चोर चोरी खानेका लागि बुद्धिले त्यो बनाएको रहेछ। किनभने त्यसो भन्छु भने यहाँबाट हामीले सभासद चुनाएर पठाउँछौँ, कतिजना हुन्छ सभासदहरू होइन, 600 कति अरे 3 2 होइन 601, यतिजना त माथि त किन्नु पर्दो रहेछ कि बेच किनबेच, सुँगुरको पाठा जस्तो किनबेच हुन्छ। ल बजारमा सुँगुरको तपाईँको पाठा कति रुपियाँ? लु 5000, एउटा सभासदको 5 करोड भने 1 करोडदेखि 5 करोडसम्म किनबेच हुँदो रहेछ। यो सभासदहरू त सुँगुरको पाठा पो रहेछ त, मान्छे भए त किन बेचिँदैन किनिँदैन नि त, तर सुँगुरको पाठा चाहिँ किनबेच हुन्छ के। सभासदको गयो भने त्यो चुनाव प्रक्रिया त्यहाँ गयो भने कार्यकारी प्रत्यक्ष हो भने चाहिँ किनबेच हेर्ने ठाउँ छैन, त्यो किन्नु पनि पाइँदैन, बिक्नु पनि पाइएन। यसले गर्दाखेरि सबैले तपाईँको मिडियाबाटै सुन्नुहोस्, प्रत्यक्ष चुनाव हुनु पर्यो। नभए पहिलेको प्रक्रियामा सभासदहरू सबै किन्ने, जसकोमा पैसा ज्यादा छ त्यसले किन्छ, त्यसले जित्छ। त त्यहाँ जस्तो खेदान भन्छ नि,
अब हुने चुनाव चाहिँ के हुन्छ त? कार्यकारी हुन्छ कि?
कार्यकारी प्रत्यक्ष के अरे चुनाव हो भने जनताले सहभागी लियोस्, कार्यकारी प्रत्यक्ष चुनाव भएन भने बहिष्कार चुनाव तपाईँको मिडियाबाट यो जनताले बुझोस्। प्रत्यक्ष के अरे चुन्नु पऱ्यो भने मन परेको प्रधानमन्त्री पनि चुन्नु पाइयो, मन परेको राष्ट्रपति पनि चुन्नु पाइयो। सभासदबाट संस्थाकोबाट गयो भने उनीहरू मिलेर के अरे जसले पैसा ज्यादा दिन्छ त्यसमा बिक्छ, त्यो हुन्छ। त्यसले गर्दा हाम्रो देश यो अवस्थामा पुग्यो, चोर अवस्थामा पुग्यो, खल्टामा हाल्यो हामी। त्यसले गर्दा विदेशीले भन्दैछ सबैभन्दा अन्धभक्त लाटा पैसामा बिकेर भोट हाल्ने नेपाली भन्दैछ। अब चाहिँ त्यो नहोस्, प्रत्यक्ष चुनाव भयो भने हिस्सा लिने, प्रत्यक्ष चुनाव हुँदैन भने बहिष्कार गर्ने। सबै जनताले सुनोस्, सबै नेपालीले सुनोस्, एकदम सुख शान्ति देश विकास रहने हो भने, जहिले तहिले यिनीहरूको घोडा हो भने ल संस्थाबाट सभासदबाटै जाओस्, अनि उहाँ बिक्री हुन्छ। त्यही कारणले के अरे शेरबहादुरले लुटेर पैसा लुटेर राखेको थियो, केपी ओलीले लुटेर राखेको प्रचण्ड कारण त्यही हो। भोलि किन्ने हो, सभासद किन्नुको लागि उनीहरूले ज्यादा पैसा लुटेर राख्नु पर्यो। यो सभासद खारेज के अरे त्यो किनबेचको खारेज गर्नुको लागि प्रत्यक्ष चुनाव जानु पर्यो। त्यसले यो प्रत्यक्ष चुनावले गर्दा मन परेको प्रधानमन्त्री पाइने, उनीहरू किनबेचको लागि पैसा लुट्नु परेन। धेरै कुराहरू यहाँ बाँच्छ, आउँछ।
अब मेयर हर्क साम्पाङले चुनाव चिन्ह माटै किन छाने?
अब यो माटो भूमि हामी भूमिपुत्र भनेछौँ, ठिकै हो नि त। हाम्रो मेरो लिम्बू कुरामा आउँछ खामजिरी खाम्बङमा भनेको माटोबाट भएछ, लुङजिरी लुङबङ खामजिरी माटोबाट उत्पत्ति भएको, यहीँको मूलवासी, यहीँको उत्पत्ति भएकोले मूलवासी भन्छ। यति हो नि त। मैले यो कुरामा जनजाति भनेको के के माथि गर्न भएको त्यो बन्जारा, त्यो मार्दा पनि हामी जेल गइँदैन। त्यो जनजातिले हामीले मार्यौँ अरे तर जेल गइँदैन। आदिवासीको आएको, यहाँ मूलवासी भनेको यो उत्पत्ति भएको, त्यसले गर्दा यहाँ मूलवासी मान्छे हो। त्यसले गर्दा माटोबाट जन्मेको कारणले उहाँले चुनाव चिन्ह माटो लियो मेरो बुझाइमा।
तपाईँलाई मन परेको छ कि छैन यो माटो चुनाव चिन्ह?
अनि राम्रै हो भने आफ्नै माटोको। पहिलेको म त भन्दैन, पहिलेको त्यो यहाँको आएकोहरूले नेपाली काङ्ग्रेस भारतले गठन गरेर भारतले चिनो दिएर पिपलको रूप दिएर पठाए। कम्युनिस्टको हाम्रो मनमोहन अधिकारी र हाम्रो आत्मानन्द गुरु र के अरे त्यो राई रत्नबन्तवा यिनीहरू लुकेर बसेको थिए क्या लारुङबामा। त्यसले गर्दाखेरि यो किराँत धर्मको चिनो लिएर आयो मनमोहन अधिकारीले, कामको चिनो मनमोहन अधिकारीले लिएर आएको। उसले नक्कल त गर्यो, त्यो भित्रीको मुटुक चाहिँ नक्कल गर्नु सकिएन। त्यसरी चिनो बनेको अनि कम्युनिस्टको चाहिँ बनेको, नेपाली काङ्ग्रेस चाहिँ भारतले दिएको चिनोहरू हो। अब के अरे हाम्रो माओवादीको हतौडा होइन, चिनो त्यसरी लिनु पाइन्छ। तर हतौडा क्या त्यो मजदुरी के अरे दुखी गरिब काम गर्ने भनेर उनीहरूको होला उद्देश्यले लियो होला है। त्यसले गर्दा माटोको लियो। हामी त यही माटीमा जन्मेको, माटो रहेन भने त हामी रहँदैनौँ नि, पृथ्वी रहेन भने त हामी रहँदैनौँ। यसले गर्दाखेरि मलाई राम्रो लाग्छ, अरूले नराम्रो लाग्न सक्छ, आफ्नो आफ्नो विश्लेषण हो।
के लाग्छ त तपाईँलाई हर्क साम्पाङको श्रम संस्कृति पार्टीले अब आउने चुनावमा बहुमत ल्याउला? के लाग्छ?
बहुमत ल्याउँछ, तर चुनाव पो हुनु दिन्छ कि दिँदैन? किनभने यो चुनाव यिनीहरू हार्ने भयो नि, यिनीहरूले चुनाव अहिले हुनु नदेला, चुनाव यिनीहरूले बहिष्कार गर्छ, किनभने हार्छ, सबै हार्छ।
अब अहिले हर्क साम्पाङ जहाँ जान्छ त्यहाँ जनताहरू खुट्टा ढोक्न थाले, सबैले मन पराउन थाले, कसैले माया गर्न थाले, कसैले चुम्बन गर्न थाले, हैन? कोही कोही मान्छेले त्यही चुम्बनलाई लिएर हर्क साम्पाङले यस्तो गर्नु मिल्छ भनेर ट्रोल बनाइरहेको छ। यो सम्बन्धीमा चाहिँ के छ त?
चुम्बा भनेको जङ्गली हामी अनपढ अशिक्षकले बुझ्दैन क्या, किस भन्छ नि इङ्ग्लिसमा होइन, त्यो साराले गर्छ। आमासँग आमाले पनि चुम्बा लिनु सकिन्छ, बाबुले पनि चुम्बा लिन सकिन्छ, छोरा छोरीले हो। त्यो अज्ञानताले त्यो तरुनीले चुम्बा गरेर, उसको तरुनी त होला नि थिएन होला नि, उसको बहिनी थियो होला, दिदी होला, छोरी थियो होला होइन। चुम्बन भनेको म त देख्छु, मैले देख्छु, हाम्रोमा त्यति छैन। विदेशमा ज्यादा, विदेशीमा ज्यादा छ चुम्बन गर्ने। त्यो सरदारहरूकोमा त झन् अँगालो नै मारिहाल्ने हो। दारा सिंहले कहाँ कहाँ जितेर आयो रे, आमा खुसी गरेर पक्रेको, आमा त नि चोरी मारेको रहेको थियो, साथ थुनेर आमा त बेहोस भयो अरे।
मैले पहिले सुनेको इन्डियामा दारा सिंहलाई आटा मूर्खाले आमा नै निचोरी पठाएछ, झन्डै मारी पठायो भने उसले खुसी जिते भनेर आमा पक्रेको अँगालो मारेको बुल्ले बाङ्गो आमा नै बिहोस गर्ने निचोरी पठाए अरे के। त्यसरी अँगालो मार्ने चुम्बन गर्ने यो त माया एकदम प्यारो राम्रो मन परेको खुसीले गर्ने हो नि। त्यो बुढाबुढी तरुण त्यो त माया एकदम प्यारो खुसीले चुम्बा गर्ने हो नि त।
विशेष गरेर यो अहिले पत्रकार भनाउँदाहरूले नै यसलाई चाहिँ विशेष चाहिँ नकारात्मक तरिकाले चाहिँ सम्प्रेषण गरिरहेछ, छापिरहेछ नि, के लाग्छ?
होइन, यो अब पत्रकार भनेको ले कसरी त्यो साङपाङले मन नपराउने, यो एमाले काङ्ग्रेस राप्रपा माओवादी जाओवादी त्यो के सजापा यिनीहरूले दुश्मनी त्यसले बङ्गायो नि। त्यस कारणले पत्रकार तपाईँ पनि यो के अरे मिडियाको कसैको हुँदैन। तपाईँ मिडिया पत्रकार भनेको सरकारको चौथो नम्बर सरकारी हो। कसैले पार्टीको रूपमा हेर्नु हुँदैन। तपाईँहरू भनेको स्वतन्त्र चल्ने हो, जस्तै छ त्यस्तै गर्ने हो, त्यो विरोध गर्ने होइन। अनि चुम्बन कहिले नभएको उसले चुम्बन गरेको हो त? चुम्बन त पहिलेदेखि गरिलिन्छ। नानी सानो जन्मेको यत्रोले पनि चुम्बन गरिन्छ, बुढोले पनि बाँकाले पनि चुम्बन गर्छ
त्यस्ता पत्रकारलाई चाहिँ तपाईँको के सल्लाह सुझाव छ त?
होइन। त्यो पार्टी पक्षको मान्छेहरू तिनीहरू के स्वतन्त्र पक्का सरकारी पत्रकार त छँदै छैन म भन्छु, किनभने उनीहरूको क्रियाकलापले पार्टीगत कहीँबाट आड लिएर गर्नेहरू छ। म यहीँबाट पत्रकारहरू भन्छु कि कसैको आडमा नचल्नुहोस्, तपाईँहरू आफ्नै तरिकाले चल्नुहोस्, कसैले दबाब नगर्ने, कसैले नउचालोस्, सिधा जो छ त्यो गर, त्यसले पत्रकार भनिन्छ। पत्रकारमा आएर सबै पार्टीगत धेरै लामे छाने किन गरे जागेको जागेको त पाप लाग्छ नि। बुढा सैनी भने मगर होइन, उसको साथी पत्रकार, त्यसले मारी पठाएको होइन, अनि जेलै बस्यो होइन, लागेको होइन बाबा के अरे लामे छाने।
पुरा सही।
अनि त्यस्तो त्यस्तो कहाँ कहाँबाट के पोल खोल्छ भने उसको ड्राइभरै उसकै बिल्डिङबाट फाली पठाएको आरोप छ। त्यसै के अरे जाकिन्छ जेलमा। पत्रकारले लामे छाने लामे छाने के चोखो छ त लामे छाने? मुद्दैले लागेको होइन, त्यो पत्रकारको साथी मारी पठायो, झुन्डाएर रोडले हिर्काउन लाएर मार्ने लामे छाने यसैको पापहरू लाग्छ। अझै पनि उक्सिँदैन, फेरि दाग छ फेरि। उसको ड्राइभर किन मारी पठायो, किन निकाल्दैन यो अरूले? अहिले त्यो लामे छाने लामे छाने भन्नेहरूले बुझोस् होइन। 77 जिल्लामा मुद्दा लागेको त्यो नभएर अमेरिका मुद्दा लागेर आएको होइन, आफ्नै उसको बुढीको मुद्दा छ भन्ने सुने मैले। अनि यस्तोले हामी प्रधानमन्त्री भयो भने भोलि के हुन्छ? जानोस् तपाईँकै के अरे यो मिडियाबाट बुझोस्, राम्रो छानोस्। अब आयो मौका आयो, हामी युवाहरू हामी सुखी समृद्धिमा जाने देश बन्ने हो भने अहिले राम्रो के अरे चुनाव, नभए त्यो पुरानेहरू आयो भने पुरै हो। 45 डिग्रीको घाममा के अरे बेल्चा चलाउन जानु नै पर्छ। अहिलेको मानसिकता सबै पढ्यो कि 10 पढ्यो कि चाहिँ बाहिर जाने, कुन देश जाने भन्ने मात्रै छ नि। त्यसरी त्यो यहाँ उत्पत्ति गरिदियो नि त यहाँ नेताहरूले। धेरै पढेर हाम्रो देशमा इन्जिनियर हुने, डाक्टर हुने, अनि यहीँ काम गर्ने, हाम्रो के अरे खानी निकाल्ने। यो नेपालमा हजारौँ हजारौँ वर्षदेखिभन्दा पहिलेको खानीहरू छन्, त्यो निकाल्ने भन्ने दबाब छैन है। अहिलेको केटाहरू पढिसकेपछि कहाँ जाने? जर्मन, जापान, कोरिया, आफ्नो खेत बन्धक राखेर, घर बन्धक राखेर, दलौट राखेर जाने। यो खालको प्रविधि यिनीहरूले उब्जाए नि त। यताबाट पनि देश बेचेर खाँदैछ मान्छे। अनि त्यो यहाँ डिग्री पढेर फेरि गयो विदेशमा, के अरे बोका जस्तो बेची मागेर विदेशमा फेरि उहाँ कमाएर घुसोर्नु पर्ने छ। हाम्रो नेपालीहरू यहाँ चाहिँ आफ्नै काम गर्नु चाहिँ शर्माउँछ, उहाँ गएर टोइलेट चोर्छ।
त्यो प्रविधि हटाउनुको लागि अब राम्रो चुनाव के चुन्नु पर्यो नेता, दाग नलागेको भने के अन्दाज जस्तो उफ्रेको थियो। बालेनको हजारौँ के अरे मुद्दा लागिसक्यो। अब के अरे सबैभन्दा ज्यादा मुद्दा जेल बस्ने त त्यही लामिछाने होला, लामिछाने रवि लामिछाने मान्छे हो त, हाम्रो विवेक हुनु परेन। के के गर्दैछ, के कारणले यति साह्रो के अरे जेल बस्दैछ त? त्यो सोच्ने कि नसोच्ने? त्यसै कारणले नयाँ आयो, मौका आयो, युवाहरू आफै उठोस्। त्यो जेएनजीहरू आफै म प्रधानमन्त्री हुन्छु भन्नु किन सकेन? अनि त्यो 28 वर्षदेखि उँधो 13 वर्षको उँभो भन्यो, ल्यायो त्यो 73 वर्ष पुगेको काली माता ल्याएर राखिदियो ड्याममै। अब उसले त तिमीहरूको के अरे जेएनजीको माग त म त गर्नै गर्दिनँ, म चुनाव गर्छु, त्यहाँदेखि पछि के जे गर भनिदियो, पहिले चाहिँ म गर्छु भन्यो। जेएनजीहरू मैले पहिले त पहिले पनि बोलेँ, यिनीहरू पछि घुमाएर यिनीहरू जेल लगाउँछ, जेलमै सडाउँछ। फेरि पनि मौका छ जेएनजीहरूले राम्रो के अरे प्रधानमन्त्री चुनाव अब, नत्र जेएनजीहरू खोजी खोजी जेलमा कुहाउँछ है। म त त्यही भन्दैछु, म जेएनजीको के अरे युवा पक्षको मान्छे हो, पदधारको मान्छे। मेरो सुझाव अहिले प्रचण्डले यता मेरोमा आउनुहोस् भनिरहेको छ जेएनजीहरू, राजापा उहाँ के अरे यता आउनु भनिरहेछ, काङ्ग्रेसले मेरोमा आएन, कम्युनिस्टले मेरोमा आएन भनिरहेछ। के यिनीहरू तरुनी हो जेएनजीहरू, फकाउँदा मान्ने हो भने जान्छ, नत्र यो उनीहरूको जेएनजीको के अरे एजेन्ट पुरा गरोस्, पुरा गर्नुको लागि लाग्नु पर्यो। मैले अस्ति नै भनेको छु, नभए यो जेएनजीहरू खोजी खोजी भोलि जेलमै खाँदेर खतम गर्छ, यिनीहरू नै राज्य गर्छ। किन गल्ती गर्यो पहिले? पहिले सबै यत्रो हामी यति हामी जान्छौँ, पेलेर जान्छौँ, हामी भोलि पर्सि जित्यो सक्सेस भयो भने प्रधानमन्त्री को, गृहमन्त्री को, परराष्ट्र मन्त्री, कानुन मन्त्री को भनेर त पहिले निर्णय गरेर जानु पर्दैन। जे भन्यो त्यो। यसको मतलब जेएनजीहरूले आफै गरेको न कसैले उचाले चलाइमान छ। अब स्थिति आयो अहिले फागुन 21 गते पक्का निर्वाचन हुने गरी जानु पर्यो। जेएनजीहरू उनीहरूबाट पनि एकजना प्रधानमन्त्री हुँ भनेर निकाल्नु पर्यो, उम्मेदवार उठ्नु पर्यो, नत्र मन परेको उसले उठाउनु पर्यो। त्यही सुशीला कार्की हो भने किन जानु के अरे फेरि चुनाव गर्नु? म त जेएनजीको त सिद्धान्त बेगर थिएछ नि त।
अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा के भन्छु, मैले त भनिसकेँ। अब यो जहाँसम्म हाम्रो साङपाङज्यूले तिहार मान्नु सबैभन्दा सर्वश्रेष्ठ राम्रो एकदम उज्यालो दिन मान्नु पाएन, मानेन भन्नुभयो। उसको क्रियाकलापले कामले गर्दाखेरि अहिले त्यो समयले ल्याएकोले गर्दा समय पछ्याउनु पर्ने भयो क्या साङपाङज्यूले। मलाई उसले अब सिकाइरहनु पर्दैन, अब यो समयमा पनि म चुक्कै बसी बसी हुँदैन भनेर ऊ कुदेको कारणले उनले राम्रो चाहिँ मानेन होला, जहाँ कुद्दै पुग्यो त्यहीँ मान्दै होला, उहाँ त्यो अवस्था आयो नि त। तिहारै त्यसरी रमाउँदै गाउँ गाउँ घुम्ने पनि हो, उहीँबाट पुरा गर्ने उसको सिद्धान्त पनि होला भन्छु। अब म फेरि पनि भन्छु, अब फागुन 21 गतिको लागि निर्वाचनको लागि उसले 77 जिल्लामा खुट्टा चाहिँ टेकोस्। तपाईँको मिडियाबाट मेयरज्यू 77 जिल्ला खुट्टा चाहिँ टेक्नुहोस्। तपाईँ पुगेपछि मेयर आएको थियो, धरानको मेयर हर्क साम्पाङ राई आएको थियो भने हेतुले पनि भोट पाउनुहुन्छ। 77 जिल्ला चाहिँ तपाईँ पुगेरै मात्रै छोड्नुहोस्, अहिले नथाकिनुहोस्, आराम गर्ने तपाईँको छैन समय। अनि सेक्युरिटी चाहिँ सेडी सेक्युरिटी चाहिँ सुरक्षा राख्नु होला भन्ने यति नै भन्ने। सेवाहरू